सबै आउनु होला, सबै आउनु होला, चन्द्रगिरी बलम्बुमा सबै आउनु होला, सबै आउनु होला, सबै आउनु होला, चन्द्रगिरी चुनदेवीमा सबै आउनु होला, चन्द्रगिरी चुनदेवीमा सबै आउनु होला। राधे राधे। गाउँलेहरू बसिरहनु भएको छ। नारायण है, राधे राधे सबैजनालाई राधे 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 राधे। धन्यवाद धन्यवाद, राधे राधे, धन्यवाद। हजुर हजुर, राधे राधे, धन्यवाद सानो मान्छे, ल धन्यवाद, राधे राधे, ल धन्यवाद।
फुलवाला त खै यतापट्टि आमालाई दिदिउँ अरे।
राधे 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 सानो धन्यवाद, राधे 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 राधे। हजुर, अब हजुरहरूको आशीर्वाद, हजुरहरूको। मेरो भगवान, यही कार्तिकको 24 गतेदेखि मङ्सिरको 2 गतेसम्म चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 बलम्बु चुनदेवी चलखेल बजार माउन्ट हस्पिटलसँगै रहेको प्राङ्गणमा हजुरहरू पनि उपस्थित भएर कथा श्रवण गरेर भजन कीर्तन मनन गरेर हामीलाई हौसला ऊर्जा प्रेरणा प्रदान गरिदिनु होला मेरो भगवान।
साथमा इन्द्रेणी टिम, राजु परियारदेखि धेरै कलाकारहरू यहाँ, हरिवंश आचार्यदेखि मदन कृष्ण श्रेष्ठसम्म, दीपक राजगिरी दाईको घर त नजिक हो, धेरै कलाकार आउने कुरा छ।
मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोडा लिन आइदेऊ है जोडा, लिन आइदेऊ है जोडा। भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, ए जिन्दगी भरिलाई भजौँ हरिलाई।
काठमाडौँको चन्द्रगिरी बलम्बुमा जानु, चुनदेवीको चण्डेपाटी चलखेल बजार आउनु। 82 साल कार्तिक 24 गते सुरु हुने, युगमाया जेरीसँगै हाँस्दा हाँस्दै रुने। निमन्त्रणा गर्छौँ सबै सबै भक्तजनले, भक्तिभावमा अर्पण गरौँ तन मन धनले, भक्तिभावमा अर्पण गरौँ तन मन धनले।
सबैजनालाई राधे राधे। यतिखेर म चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 बलम्बु चुनदेवी चलखेल बजार माउन्ट हस्पिटलसँगै छु र 24 गतेदेखि यही कार्तिकको 24 गतेदेखि मङ्सिरको 2 गतेसम्म यही प्राङ्गणबाट श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञ, भजन प्रतियोगिता, निःशुल्क स्वास्थ्य शिविर, आँखा शिविर, आँखादान कार्यक्रम लगायत भव्य कार्यक्रमको साथमा यहाँ भजन कीर्तन र कथाहरू हुँदैछन्। वरपर रहनुभएका सम्पूर्ण भगवत प्रेमी भक्तजनहरूलाई यहाँ उपस्थित भएर हामीलाई आशीर्वाद दिनुहुन, हौसला उत्प्रेरणा जगाइदिनु हुनको लागि हार्दिक निमन्त्रणा। अब हामी जाँदैछौँ मण्डपतर्फ।
मन्दिरतर्फ जाँदै हुनुहुन्छ। इन्द्रेणीको भिडियो पनि निकै भाइरल भएर यहाँका स्थानीयहरू उत्साहित हुनुहुन्छ। यही क्षेत्रमा अबको केही दिनमा श्रीमद् भागवत महापुराण हुँदैछ। स्टेजको व्यापक तयारी छ। ल, यति बेला हामी यस बलम्बु क्षेत्रमा छौँ। तपाईँहरूको कथा वाचनको कार्यक्रम श्रीमद् भागवत कथा वाचन कार्तिक 24 गतेदेखि सुरुवात हुँदैछ। हामी यो प्रारम्भिक क्षणमा छौँ। यहाँ निकै भव्य तयारीको पनि भइरहेको छ। कस्तो तयारी हुँदैछ दिदी, थोरै बताइदिनु न।
सर्वप्रथम त सुरुवातमा सबैजनालाई म निमन्त्रणा गर्न चाहन्छु। यही कार्तिकको 24 गतेदेखि मङ्सिर 2 सम्म चन्द्रगिरी 12 बलम्बु चुनदेवी चलखेल बजार माउन्ट हस्पिटलको प्राङ्गणमा श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञ, भजन प्रतियोगिता लगायतका विभिन्न कार्यक्रमहरूसहित यहाँ कार्यक्रम हुँदैछ। यहाँहरू सबैलाई निमन्त्रणा गर्दछु र तयारी एकदम अन्तिम अन्तिम चरणमा छौँ हामी, तीव्र तयारी हुँदैछ। हजुरहरूले देख्न सक्नुहुन्छ टेन्ट पण्डालहरूको काम, स्टेज निर्माणको काम, प्रचार प्रचारको काम, आन्तरिक र बाह्य कामहरूमा हामी तीव्रताका साथ लागिरहेका छौँ।
ए कति जति श्रद्धालु भक्तजनहरूले यस महायज्ञ अनुमान गर्ने अपेक्षा गर्नुभएको छ तपाईँहरूले?
करिब करिब अब यहाँको उत्साह, जनमानसको साथ भक्तजनहरूले हामीलाई दिनुभएको जानकारी अनुसार करिब करिब 15 देखि 20 हजारसम्म भक्तजनहरूले कार्यक्रम अवधिभरि यहाँ आएर साथ दिने जस्तो कुरा छ। अब बढ्न पनि सक्छ केही सङ्ख्या अथवा कम हुन पनि सक्छ त्यसमा चाहिँ।
प्रत्यक्ष रूपमा 20,000 भन्दा धेरैले यो कार्यक्रम हेर्नुहुन्छ र अरू सामाजिक सञ्जालबाट धेरै लाखौँ भक्तजनहरूले अवलोकन गर्न पाउनु।
त्यो त त्यही नै हो। हाम्रो यहाँको सम्पूर्ण कार्यक्रमहरू अपडेट हुन्छन् विभिन्न मिडियाहरूबाट, त्यहाँबाट पनि हेर्न पाउनुहुनेछ। प्रत्यक्ष रूपमा चाहिँ करिब करिब 20,000 भक्तजनको उपस्थिति हुने अपेक्षा हामीले राखेका छौँ।
जस्तो तपाईँले यहाँ कथा वाचन गर्नुहुन्छ, भक्ति भावसहित गीतको भावसहित तपाईँले दर्शकहरूलाई एकदम मन्दमुग्ध हुने तरिकाबाट कथा भन्नुहुन्छ। त्यो सँगै अरू के के कार्यक्रमहरू तय भएको छ, कलाकारहरूको प्रस्तुतिहरू के के रहन्छ, यो पनि बताइदिनु।
अब विशेष त श्रीमद् भागवत सप्ताह सत्सङ्ग भनिसकेपछि भगवानकै रसमयी अमृत धारा वर्षने कथाहरू र भजन कीर्तन हुन्छन्। त्यसको अलावा विभिन्न मेलोडीहरूमा पनि हामी भजन सङ्गीतहरू नै प्रस्तुत गर्नेछौँ र निःशुल्क स्वास्थ्य शिविर, आँखा शिविर, आँखा दान कार्यक्रम, भजन प्रतियोगिता लगायत अन्य कार्यक्रम पनि हुँदैछन् र अनुष्ठानात्मक कार्यक्रमहरू चाहिँ अहिले गुरुहरूले रूपरेखा बताउनुहुनेछ। मैले चाहिँ यति नै जानकारी गराएँ।
जस्तो आयोजकको रूपमा तपाईँको जेरी संस्कृति फाउन्डेसन पनि यहाँ जोडिएको छ। सम्भवतः फाउन्डेसनले गरेको पहिलो कार्यक्रम पनि हुनसक्छ, त्यसैले ऐतिहासिक बन्नेवाला छ। फाउन्डेसन चाहिँ कसरी जोडिन पुग्यो कार्यक्रमसँग थोरै बताइदिनु न।
जेरी संस्कृति फाउन्डेसन निश्चय पनि धर्म, कला, संस्कृति, साहित्य र सेवाको विशेष नारा लिएर निर्माण भएको संस्था भएको कारणले गर्दाखेरि पहिलो कार्यक्रम गर्ने इच्छा यहाँको हाम्रो भक्तजनहरूको पनि हामीसँग सप्ताहमा जोडिने इच्छा थियो। दुवै पक्षको एउटै इच्छा, एउटै उद्देश्य भइसकेपछि अनि हामी जेरी फाउन्डेसन परिवार यहाँ जोडिएर सँगै सहयात्रा गर्दैछौँ।
ओके, आम यस क्षेत्रमा रहनुहुने श्रद्धालु भक्तजनहरूलाई चाहिँ अब अन्तिममा कसरी निमन्त्रणा दिन चाहनुहुन्छ तपाईँको तर्फबाट चाहिँ?
अब करिब करिब हामीले चन्द्रगिरी नगरपालिका, वरपरका नगरपालिका, वडाहरू, विभिन्न सङ्घ संस्थाहरू, महिला समूहहरू जे जति छन् हामीलाई नाम उपलब्ध भएसम्म हामीले चिठी काट्ने, निमन्त्रणा पुर्याउने काम गरेका छौँ। कथम कदाचित यहाँहरूकोमा चिठी आइपुगेको छैन भने पनि यही मिडियाको निमन्त्रणा स्वीकार गरेर हजुरहरू सबै उपस्थित भएर कार्यक्रमको गरिमा बढाइदिनु हुनको लागि हामीलाई आशीर्वाद, हौसला, ऊर्जा, प्रेरणा प्रदान गरिदिनु हुनको लागि म सबैलाई फेरि पनि चुली निम्तो गर्न चाहन्छु।
वास्तवमा यो श्रीमद् भागवत कथा चाहिँ किन र के का लागि सुन्ने हो, यो पनि बताइदिनु न थोरै दर्शकहरूलाई।
अहिले विशेष गरी श्रीमद् भागवतको बारेमा कलियुगमा के भनिएको छ भने अन्य युगहरूमा जप तप ठुला ठुला यज्ञहरूबाट प्राप्त गर्न नसकेको पुण्य कलिकालमा केवल भगवानको नाम सङ्कीर्तनले नै लिन सकिन्छ भन्ने एउटा भनाइरहेको छ। हामी पनि त्यसकै अभ्यासमा छौँ। अहिले मान्छेलाई धेरै किसिमको तनावहरू छन्। विभिन्न किसिमका तनावहरूलाई कम गर्ने, आध्यात्मिक प्रवचनहरू गर्ने, हामीले पनि भगवानको नाम सङ्कीर्तन गराउने, सामाजिक सेवालाई पनि त्यसमा जोड्दै जाने, सांस्कृतिक कुराहरूलाई पनि जोड्दै जाने, एक त आफ्नो मनलाई पवित्र बनाएर चित्तलाई अधीनमा राखेर आफूले आफूलाई नै आनन्दित महसुस गराउनको लागि र अर्को भगवानको नाम सङ्कीर्तन र सेवाको लागि विभिन्न पक्षहरू जोडिएको छ।
कथा सुन्दा चाहिँ मनमा के आनन्दको महसुस हुने हो?
कथा सुनेको बेलामा कथा मात्रै सुन्यो भने आनन्दको महसुस हुन्छ। मन चाहिँ चारतिर डुलाएर कान चाहिँ कथा मात्रै भयो भने चाहिँ आनन्दको महसुस हुँदैन। केवल मन भगवानमा भक्ति र भाव अर्पण गरेर सुन्यो भने पक्कै पनि आनन्दको महसुस हुन्छ।
अहिले जस्तो देशमा अलिकति विषम परिस्थितिको सामना गरिरहनु परेको छ, जेनजी आन्दोलन पछाडि धेरै कुराबाट हामी अलिक पछाडि पनि परेका छौँ। यस्ता धेरै धार्मिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू पनि भइरहेको अवस्था छैन। तपाईँहरूले यो बेला अलिकति रिस्क पनि मोल्नुभयो, महायज्ञ गर्दा धेरै कुराहरू खर्च हुन्छ, यसलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ नि?
अब अहिले चाहिँ हामीलाई यही भक्तजनहरूले दिनुभएको साथ हामीसँग विभिन्न सङ्घ संस्थाहरू जोडिनु भएको छ। उहाँहरूले प्रदान गर्नुभएको दानहरूबाट, सहयोगबाट नै हामी सुरुवात भइराखेका छौँ। भगवानको कृपा छ, विशुद्ध उद्देश्य लिएर अघि बढेका छौँ। पक्कै पनि लक्ष्य प्राप्तितर्फ अगाडि बढिन्छ होला र त्यसरी नै म्यानेज हुन्छ भन्ने एउटा अपेक्षा आयोजक टिमले लिएको छ।
यहाँ असहाय बालबालिकाहरूको सहायताको विशुद्ध उद्देश्य लिएर तपाईँहरूले सुमधुर सङ्गीतमय कथा वाचन अब केही दिनबाट सुरुवात गर्दै हुनुहुन्छ। सम्भवतः पर्सि कलो क्षेत्रबाट यहाँ कार्यक्रमको औपचारिक रूपमा सुरुवात थालनी हुन्छ र मङ्सिर 2 गतेसम्म यो क्षेत्र सङ्गीतमय कथाले भरिपूर्ण हुन्छ, गुन्जिन्छ भनौँ यसरी।
थालनी हुन्छ।
बालबालिकाहरूलाई नै तपाईँहरूले प्राथमिकतामा राखेर सडक बालबालिकाहरूकै उद्धारका लागि यो कार्यक्रम गर्नुभयो होइन?
केवल सडकको मात्रै होइन, कोही परिवारमै भए पनि बालबालिकाहरू असहाय जस्तो अवस्था, हरेक कारणले अध्ययन गर्नको लागि, खाना लाउन बस्नको लागि विभिन्न परिस्थितिको सामना गरिरहेका, समग्र रूपमा हामीले आवश्यकता देखेको ठाउँमा उहाँहरूलाई सपोर्ट गर्ने हिसाबले नै कार्यक्रमको आयोजना गरेको हो।
ओके, अब यता तपाईँलाई जन्म दिने तपाईँको आमा र यता तपाईँलाई कर्म दिने गुरु भनौँ, जसले यो क्षेत्रमा तपाईँलाई प्रेरित गराउनु भयो, सिकाउनु भयो, वरदान गुरु हुनुहुन्छ। गुरुलाई पनि स्वागत छ। नमस्कार, राधे राधे।
राधे राधे, जय श्रीमन नारायण।
अब योगमाया सखी ज्यूको सम्भव तेस्रो कथा वाचनमा तपाईँ सरिक हुँदै हुनुहुन्छ, तेस्रो कार्यक्रममा भनौँ, कस्तो तयारी हुँदैछ गुरु, के के हुन्छ यहाँको कार्यक्रम, थोरै बताइदिनु यहाँको रूप रङ्ग।
हो, तेस्रो कार्यक्रम। यो स्थानमा म पनि आज भर्खरै चाहिँ उपस्थित भएँ। अपडेट त म अपडेटेड नै थिएँ। मेरो पनि अस्ति एउटा भागवत सप्ताह समापन गरेर आज म यहाँ आइपुग्दा बडो खुसी लाग्यो। व्यापक तयारी एकदम यहाँको चाहिँ स्थानीय भक्तजनहरूको एकदमै यहाँ चाहिँ उत्साहपूर्ण उपस्थितिले यो कार्यक्रमको तयारी व्यापक भएको छ र यो सफलतातर्फ उन्मुख भइसकेको मलाई चाहिँ त्यो अनुभव यहाँ टेक्ने बित्तिकै भएको छ।
अब कार्यक्रमको रूपरेखा चाहिँ कसरी अगाडि बढ्छ, बिहानको समयमा के हुन्छ, दिउँसो के हुन्छ, बेलुकाको समयमा के हुन्छ, यो
यो श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञ हो। यो सत्सङ्गात्मक तरिकाबाट प्रवचन हुँदा हुँदै पनि यसमा चाहिँ वैदिक ब्राह्मणहरूद्वारा अनुष्ठानात्मक यज्ञहरू यहाँ आयोजना हुन्छ, सञ्चालन हुन्छ। 24 गते पूर्वाङ्गका कर्महरू हुन्छन्। पूर्वाङ्ग किनकि यज्ञको हामीले यज्ञ बिचमा 7 दिन विशेष अनुष्ठान हुन्छ भने त्यसको अघिल्लो दिन पूर्वाङ्ग हुन्छ भने अन्तिम दिन त्यसको उत्तराङ्ग हुन्छ। 24 गते पूर्वाङ्गको कार्यक्रम बिहान 8 बजेबाट यहाँ सञ्चालन हुन्छ, जहाँ पूर्वाङ्गका गतिविधिहरू हामी यहाँ वैदिक ब्राह्मणहरू हुनुहुन्छ, हाम्रो चिरञ्जीवी ढकालजी, सुशील ढकालजी लगायत यसको अब मुख्य यज्ञाचार्यको रूपमा म आफै रहेर यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछु भने हाम्रो आचार्य माण्डव्य गुरुदेव हुनुहुन्छ, उहाँले चाहिँ यहाँ यज्ञका कुण्डमा के कसरी चाहिँ नि हवन आदिका यज्ञहरू उहाँले सञ्चालन गर्नुहुन्छ। विशेष गरी पूर्वाङ्गका कार्यक्रमहरू 24 गते हुन्छ, कलश यात्रा हुन्छ त्यसपछि, अनि कलश यात्रा पश्चात हामी समुद्घाटन कार्यक्रम दिउँसो 3 बजे गर्छौँ। हामीले 24 गते दिउँसो 3 बजे हाम्रो समुद्घाटन कार्यक्रम हुन्छ। विशेष हाम्रो प्रमुख अतिथि हामीले त्यो दिन हामीले चाहिँ एकदम विशिष्ट व्यक्तित्वलाई हामी यहाँ उपस्थित गराउँदैछौँ। यो मैले सस्पेन्स चाहिँ, किनकि हामीले पहिलो कार्यक्रममा पनि मैले सस्पेन्समै राखेको थिएँ, प्रमुख अतिथिलाई एकैपटक स्टेजमा मात्रै सो गर्ने, त्यो हाम्रो त्यही नै हुन्छ।
आउनु भएकोदेखि मात्रै शोभा
त्यो पनि हाम्रो विशिष्ट व्यक्तिद्वारा चाहिँ दीप प्रज्वलन गरेर हामीले 3 बजे 24 गते हामी कार्यक्रम समुद्घाटन गर्छौँ। भोलिपल्ट 25 गतेबाट बिहान नित्य पूजा हुन्छ, यजमानद्वारा पूजा गराइन्छ। त्यसपछि हाम्रो बिहान एकदमै विशुद्ध तरिकाबाट आचार्य ब्राह्मण जो हाम्रो कार्यक्रमको उपवाचक पनि हुनुहुन्छ, उहाँका मुखारविन्दबाट हामी संस्कृत पाठको पारायण गर्दछौँ। त्यो हाम्रो मध्याह्नको अवधिसम्म रहन्छ। त्यसपछि हामी योगमाया सखीजीका मुखारविन्दबाट दिउँसोमा हामी सत्सङ्गात्मक प्रवचन, भजन कीर्तन, दानहरू, दान सम्मानका कार्यक्रमहरू जसरी हुन्छ। यो जेरी फाउन्डेसन यो भर्खरै हामीले स्थापना गरिरहेका छौँ र यसलाई हामीले यही स्थानबाट यसलाई हामीले उत्कर्षमा पुर्याउनु छ। त्यस कारणले पनि हामी त्यो सम्पूर्ण कार्यक्रम एकदमै एफोर्ट लगाएर हाम्रो चाहिँ नि सम्पूर्ण तन मन वचन र कर्म समर्पण गरेर हामी यसलाई अगाडि बढाउँछौँ। र यहाँ दुईटा एङ्गलबाट हेर्नुपर्छ। एउटा अनुष्ठानात्मक यज्ञ जो हामी वैदिक ब्राह्मणद्वारा 5 जना ब्राह्मणहरू वरण हुनुहुन्छ, वैदिक ब्राह्मणद्वारा त्यो वैदिक कर्महरू हुन्छ भने सत्सङ्गात्मक प्रवचन कार्यक्रम चाहिँ हामीले योगमाया सखीका मुखारविन्दबाट त्यो हामी अगाडि बढाउँछौँ। र यो एकदम भव्य हुनेवाला छ र हजुरको मिडिया मार्फत हजुरले पनि प्रचार गर्नु पऱ्यो कि यहाँ यो काठमाडौँको जुनसुकै कुनाबाट पनि यो यज्ञमा चाहिँ एकपटक होइन, क्षणोत्रैव सुदुर्लभम भन्छ, एक क्षण पनि यहाँ चाहिँ अत्यन्त दुर्लभ हुन्छ। सकिन्छ सातै दिन, सकिँदैन भने एकछिन पनि यहाँ आउनुहोला, हामीहरूलाई चाहिँ उत्साह, उमङ्ग र उत्प्रेरणा प्रदान गर्नुहोला भन्न चाहन्छु।
आउन पनि सजिलो छ बाटो होइन?
फेरि आउन पनि सजिलो छ, त्यो हाम्रो कलङ्की चोकबाट होइन
भित्री बाटो
सानो नैका भन्दै।
सिधै आउँदै भित्री आउँदाखेरि एकदम थानकोट जाने बाटो एकदम नजिक छ र सबैजनालाई म यही चाहिँ निमन्त्रणाका शब्दहरू व्यक्त गर्न चाहन्छु।
पुरानो नैका हुँदै आइसकेपछि थानकोट जाने बाटो।
ओके, अब गुरुबाट केही कुराहरू सुनिहाल्यौँ, अब आमाबाट सुन्छौँ। हुन त उहाँ पहिलो कार्यक्रमदेखि नै जोडिनु भएको थियो। आमा नमस्कार, स्वागत छ।
नमस्कार।
अब योगमाया सखीज्यूको आमा हुनुहुन्छ तपाईँ, पहिलो कार्यक्रममा पनि असाध्यै उत्साहपूर्ण बस्नुभयो, सुन्नुभयो, देशका विभिन्न भूभागमा गएर कथा वाचन पनि गरेर आइसक्नु भएछ, फेरि अर्को कार्यक्रम यहाँ गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि?
मलाई धेरै राम्रो रमाइलो लागिरहेछ, धेरै राम्रो लागिरहेछ। छोरीले यति गरेको अब 3-4 वटा कार्यक्रम गर्न भयो, मलाई रमाइलो छ, म खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ?
अब एक कथाको लागि भनेर काठमाडौँ आउनु भएको हो कि?
अब सबै भन्नु कथा नि हो, बच्चा नि हेर्नु पर्यो, नानी यहाँ हुन्जेल मैले बच्चा नि हेर्नु पर्यो, त्यसकै लागि हो।
अब गायिकाको रूपमा त सर्वाधिक रुचाउनु भयो, धेरैले चिन्नुभयो, तपाईँहरू परिवार पनि खुसी नै हुनुहुन्थ्यो। अहिले गीत गाउन छोडेर धर्मकर्मतिर लाग्नु भएको छ, आध्यात्मिक बाटो रोज्नु भएको छ, कथावाचिका बन्नु भएको छ, सबैको मार्गनिर्देशकको रूपमा चिनिँदै हुनुहुन्छ। अब गीत गाउँदाखेरि अलि बढी मन पर्थ्यो कि छोरीलाई यता वाचिका हुँदाखेरि चाहिँ बढी मनपर्ने भयो तपाईँलाई?
गीत गाउँदा नि राम्रै थियो, मन पर्थ्यो। अब अहिले यो त भगवान्को कृपामा लागेको छ, म रमाइलो, मलाई धेरै रमाइलो छ।
धेरै रमाइलो हुन्छ। हवस् आमा, ल।
हजुर, म माण्डव्य स्वामी। म यहाँ आयोजना हुन आँटिरहेको यो महायज्ञमा यज्ञकर्ताको रूपमा छु र महायज्ञलाई सञ्चालन गरेर अगाडि बढ्नेछु।
अब यो क्षेत्रमा कार्तिक 24 गतेबाट बृहत रूपमा महायज्ञ हुँदैछ।
हजुर
योगमाया सखी जेरीको टिमसँग तपाईँहरूको सहकार्य पनि हुँदो रहेछ।
हजुर,
अब कस्तो होला योपालि जेरीजीसँग कार्यक्रम, कस्तो अपेक्षा गर्नुभएको छ?
जेरीजीसँग हामी पहिले पनि जोडिएर हामीले पशुपतिमा कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यही कार्यक्रम सञ्चालन गर्दै गर्दा, पाठ गर्दै गर्दा त्यतिखेरै यो कार्यक्रमको रूपरेखा हामीले त्यहाँ तय गरेका थियौँ र यो ठाउँमा पनि एउटा कार्यक्रम गर्ने भन्ने तय भइसकेपछि हामी यहाँको कार्यक्रमका लागि अगाडि बढ्यौँ। सहभागिता उत्साहजनक छ। अहिलेसम्म जतिजना भक्तजनहरूसँग यो हामीले पुर्याएका छौँ निमन्त्रणा, भक्तजनहरूको बाक्लो उपस्थिति हुने, सबैले साथ सहयोग गरेरै हामी अगाडि बढ्ने भन्ने कुरा छ। भक्ति र सङ्गीतलाई साथमा राखेर हामी यो कार्यक्रमलाई बृहत सफल कार्यक्रम बनाएर लिएर जान्छौँ।
यो क्षेत्रमा चाहिँ सप्ताहहरू पहिलो पटक भएको रहेछ कि के रहेछ गुरु?
यो क्षेत्रमा पहिले पनि एक दुईवटा सप्ताहको कार्यक्रम भएको थियो, तर यो अलिकति छुट्टै खालको भक्ति र सङ्गीतलाई साथमा जोडेर महायज्ञलाई साथमा राखेर अगाडि गरिने कार्यक्रम भएको कारणले यो नौलो कार्यक्रम हो। यो क्षेत्रको लागि यो पहिलो कार्यक्रम हुन्छ र सफल हुन्छ।
यहाँका स्थानीयहरूको सक्रियता राम्रो छ।
राम्रो सक्रियता छ, अहिलेसम्म सबैले साथ दिनुभएको छ, आउँछु भन्नुभएको छ, उत्साहजनक सहभागिता हुन्छ र सम्पन्न भएर जान्छ कार्यक्रम।
हस्, धन्यवाद। नमस्कार, स्वागत छ।
धन्यवाद हजुर, नमस्ते।
थोरै तपाईँको परिचयबाट सुरु गर्छु।
मेरो नाम चिरञ्जीवी ढकाल, म धर्मशास्त्रमा आचार्य गरेको एउटा यही क्षेत्रको विद्यार्थी हुँ र यो यज्ञमा चाहिँ सहयज्ञाचार्यको रूपमा मलाई राख्नुभएको छ समितिले। अब हामी सबै गुरुहरू वरदान थपलिया यज्ञाचार्य हुनुहुन्छ, अघि भर्खरै माण्डव्य स्वामी उहाँ कुण्डिया आचार्य हुनुहुन्छ, म चाहिँ यज्ञमा सहयज्ञाचार्यको रूपमा छु। हामी सबै मिलेर यो महायज्ञ सम्पन्न गर्दैछौँ।
तयारी कस्तो हुँदैछ गुरु?
तयारी ठिकै छ, राम्रो छ, पण्डालहरूको काम भयो। अब हामी छिटै नै यज्ञकुण्ड बनाउँदैछौँ। गुरुको आदेशअनुसार अब यज्ञकुण्डहरू कता कसरी बनाउने यो कुराहरू हुँदैछ। भोलि सायद त्यो काम सम्पन्न भइसकेपछि पर्सिबाट हाम्रो कार्यक्रम अगाडि बढी नै हाल्छ।
भनेको बृहत हुन्छ, भव्य हुन्छ, सभ्य हुन्छ कार्यक्रम।
अब हामीले सकेसम्म बृहत भव्य सभ्य एकदमै गर्ने हो। हामीले हाम्रो बेस्ट पर्फर्मेन्स दिने प्रयास गर्छौँ यहाँनिर। योगमाया सखी जेरीसँग जोडिएर म पहिलोचोटि यो कार्यक्रम गर्दैछु। हामीले सकेसम्म राम्रो गर्ने प्रयास गर्दैछौँ।
जेरीजीका कथा वाचनका शैलीहरू चाहिँ कस्तो लाग्छ नि तपाईँलाई?
ठिक छ, पछिल्लो समयमा थुप्रै कथावाचक कथावाचिकाहरू आउनुभएको छ। हामीसँग जोडिसकेपछि हामीले के भन्यौँ भने उहाँलाई अलिकति सानो एउटा रिक्वेस्ट भनौँ या सल्लाह सुझाव या एज अ यो क्षेत्रको भएको हुनाले कथाहरूमा अलिकति अब नेपालीपन त छँदैछ, केही संस्कृतका श्लोकहरू सहित भयो भने अझै आधिकारिक हुन्छ भनेर हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ। त्यसपछि उहाँले पनि आफ्ना कथाहरूमा संस्कृतका श्लोकहरूदेखि लिएर विभिन्न आचार्यहरूका अन्य निर्देशनअनुसार गर्दै हुनुहुन्छ। मलाई चाहिँ व्यक्तिगत रूपमा उहाँका कथा वाचनहरू अहिलेसम्म हेर्दा सुन्दा राम्रै लागेको छ, मन परेको छ, अझै इम्प्रुभ त गरि नै हाल्नुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
लोचनजी नमस्कार, स्वागत छ।
नमस्कार।
के छ अब तपाईँ त यहाँको कलाकार संयोजकको रूपमा पनि रहनु भएको छ, कस्तो तयारी हुँदैछन्, को को कलाकारहरू आउँदैछन्, के छ थोरै बताइदिनु न।
कलाकारहरूमा हामीले मदन कृष्ण हरिवंश दाईहरूलाई पनि निमन्त्रणा दिएको छौँ, लगायत धेरै कलाकारहरूलाई निमन्त्रणा दिएको छौँ। अनि यहाँको व्यवस्थापनमा चाहिँ अब हामी अब मार्केटिङमा गयौँ। मार्केटिङ भन्नाले
प्रचार प्रसार
प्रचार प्रसारमा गयौँ। प्रचार प्रसारमा जाँदाखेरि पनि धेरै महिलाहरू, जनताहरू, यहाँ भक्तजनहरू चाहिँ धेरै नै उत्साहित, ओहो जेरीले लगाउने रे भनेर धेरै उत्साहित भएर जानै पर्छ त्यहाँ त भनेर चाहिँ नि त्यस्तो कुराहरू चाहिँ हामीले पायौँ बाहिर यसो घुम्न जाँदाखेरि पनि। र हामीले चाहिँ नि तयारीको रूपमा धेरै जस्तो हामीले 90% जस्तो हामीले सकिसकेका छौँ। अब भोलि र पर्सिको समयमा, भोलि एक दिनको समयमा हामी धेरै जस्तो तयारी पनि पुरा गर्छौँ। सांस्कृतिक को कुरामा पनि हामी स्थानीय भजन मण्डलहरूलाई व्यवस्थित गर्दै बाहिरबाट आउनुभएका भजन टोलीहरूलाई पनि त्यही अनुसारले व्यवस्थित गर्ने तयारी हाम्रो भइरहेछ।
के छ भजन प्रतियोगिताका कार्यक्रमहरू पनि छ यहाँ, कति टिम जति सहभागी हुनुभयो, के छ नि?
अहिलेसम्म फोन आएकोमा चाहिँ तपाईँको 13-14वटा टिमको फोन आएको छ।
हजुर,
अब आज चाहिँ बेलुकासम्म 5वटा टिम जति चाहिँ दल्दै हुन्छ, सप्ताहभरिमा त्यो अनुसारले बढ्दै जाला।
जस्तो तपाईँहरू प्रचारको लागि इन्द्रेणीमा पनि जानुभएको थियो, सम्भवतः इन्द्रेणीको एक कार्यक्रम यहीँ आएर छायाङ्कन गर्ने कुरा पनि भइरहेको सुनेको थिएँ मैले। के छ, कतिको तहल्का मचाएछ इन्द्रेणीको भिडियोले?
होइन, इन्द्रेणीको कार्यक्रमले राम्रै के अरे देखाएको छ। धेरै जस्तो मान्छेहरूलाई सबैलाई थाहा भयो। हामी यसो बाहिर घुम्दाखेरि पनि धेरै जस्तो मान्छे ए यो त हामी इन्द्रेणीमा पनि सुनिसक्यौँ, हेरिसक्यौँ भन्ने कुराहरू छ।
हेरिसक्यौँ, देखिसक्यौँ,
जे होस् उत्साहजनक छ अहिलेसम्म, अनि एकदम राम्रो छ।
भनेको चर्चा चाहिँ राम्रो भएको रहेछ होइन? भनेको यहाँ हरिवंश, मदन कृष्णदेखि लिएर इन्द्रेणी कार्यक्रमदेखि लिएर थुप्रै कलाकारहरूको पनि प्रस्तुति हेर्न सुन्न सकिन्छ हामी।
सकिन्छ। हाम्रो यहीँ स्थानीय कलाकार हुनुहुन्छ दिपक राज गिरीज्यू, उहाँहरूलाई पनि हामीले भनेका छौँ। हामीले सके जति भ्याए जति कलाकारहरूलाई चाहिँ नि वरिष्ठ कलाकारहरूलाई पनि हामीले चाहिँ नि निमन्त्रणा दिएको छौँ। अब समय मिलाएर उहाँहरू कुन दिन कुन कसरी आउनुहुन्छ त्यो त भोलिको दिनमा थाहा हुन्छ।
तपाईँ पनि सङ्गीत क्षेत्रमै आबद्ध हुनुहुन्छ, के छ जेरीजीलाई चाहिँ कहिलेदेखि चिन्दै आउनुभयो, उहाँका गीतहरू कति सुन्नुभयो?
मैले उहाँलाई चिन्जान, उहाँको त हामीले चिन्जान भएको चाहिँ म 15-16 वर्ष भयो होला। अलि नजिकबाट भएको चाहिँ हाम्रो चाहिँ भूकम्प गएपछि अथवा भूकम्प नजाँदैमा पनि हाम्रो चाहिँ यो कार्यक्रमहरू हुँदाखेरि नै मैले यो हल बनाएको थिएँ। त्यो बेला चाहिँ यो तिजको कार्यक्रमहरू मैले चाहिँ पहिलादेखि नै तिजको कार्यक्रमहरू हामी गरिरहन्थ्यौँ। त्यो बेला चाहिँ त्यो बेलादेखि नै उहाँलाई चाहिँ बोलाइरहने, मेरो चाहिँ एकदम फ्यान पनि हो उहाँ है, अनि मनपर्ने गायिका पनि हो, अनि एकदम सहयोगी मान्छे पनि भएको हुनाले गर्दाखेरि उहाँलाई चाहिँ नि मैले यो ठाउँमा चाहिँ नि ल आइदिनुहोस्, यति गरिदिनुहोस् भनेर हामीले पनि रिक्वेस्ट गऱ्यौँ। र भन्ने एउटा भनाइ छ नि तपाईँको, एउटा अर्जुन र दुर्योधन चाहिँ अब कृष्ण भट्टा जानुभएको थियो होइन त, के को लागि भन्दाखेरि एउटा नारी अब शक्ति दिनको लागि। अब अर्जुनले दुर्योधनले के भन्यो भने दुर्योधनले चाहिँ मलाई त नारायणी सेना चाहिन्छ भनेर भनेपछि अर्जुनले चाहिँ नि होइन मलाई त नारायण भए पुग्छ भनेर भनेको थिए। त्यस्तै हाम्रो अब नारायण जस्तै हो हाम्रो योगमाया जेरी चाहिँ, त्यस कारणले उहाँको साथ पाएपछि यो त्यसै सफल हुन्छ भन्ने हामीले विश्वास गरेको छौँ।
एउटा गीत गाउनुहुन्छ कि भजन
भजन।
निमन्त्रणा स्वरूप?
काठमाडौँको चन्द्रगिरी बलम्बुमा जानु, चुनदेवीको चण्डेपाटी चलखेल बजार आउनु, 82 साल कार्तिक 24 गते सुरु हुने, युगमाया जेरीसँगै हाँस्दा हाँस्दै रुने, निमन्त्रणा गर्छौँ सबै सबै भक्तजनले, भक्तिभावमा अर्पण गरौँ तन मन धनले, भक्तिभावमा अर्पण गरौँ तन मन धनले।
हस्, धन्यवाद।